ल, आज हामी एउटा अलि महत्त्वपूर्ण विषयमा कुरा गरौँ है त। नेपाल धितोपत्र बोर्डले यो डिम्याट खाता सम्बन्धी एउटा नयाँ नियम ल्याएको छ, सुन्नुभयो?
सुनेको छु। निकै चर्चामा पनि छ नि हैन? यो खास गरी निष्क्रिय खाताहरूलाई लिएर आएको हो।
हो नि। मुख्य कुरो चाहिँ के रहेछ भने 5 वर्षसम्म रिन्यू नवीकरण नभएका र जुन खातामा कुनै पनि सेयर छैन, मतलब शून्य मौज्दात भएका डिम्याट खाताहरू अब रोक्का गरिने रे।
एकदम।
यो रोक्का गर्नु भनेको ठ्याक्कै के हो? खाता सधैँका लागि बन्दै हुने हो त?
होइन, त्यस्तो चाहिँ होइन। रोक्का गर्नु भनेको अब त्यसलाई अस्थायी रूपमा चलाउन नमिल्ने बनाउनु हो, मतलब कारोबार गर्न मिलेन।
ए, फ्रिज गरे जस्तो।
हो, त्यस्तै भनौँ न। फेरि चलाउन चाहिँ केही प्रक्रिया पूरा गर्नुपर्छ, जस्तो नवीकरण शुल्क तिर्ने होला या सम्पर्क विवरण मिलाउने होला। यो स्थायी बन्द चाहिँ होइन।
ए, हुन्छ।
निष्क्रियता हटाउन एउटा कदम मात्रै हो। अनि यो व्यवस्था यो आर्थिक वर्ष 2082/83 देखि लागू हुने गरी आएको हो। त्यो बजार सम्बन्धी नीति तथा कार्यक्रम अन्तर्गत नै पर्यो।
भनेपछि आउँदो आर्थिक वर्षदेखि यो लागू हुने भयो। अनि यसलाई लागू गराउने काम चाहिँ कसले गर्छ त? बोर्ड आफैले हेर्छ कि?
होइन, बोर्डले त निर्देशन दिने हो। यसको कार्यान्वयनको जिम्मा चाहिँ सीडीएससीलाई दिएको छ। उनीहरूलाई नै विद्यमान नियमहरू मिलाएर हैन यस्ता निष्क्रिय खाता व्यवस्थापन गर्नु भनेर स्पष्ट निर्देशन छ।
ए, सीडीएससीले हेर्ने भयो।
हो, नेपालमा डिम्याट खाताको रेकर्ड राख्ने सिस्टम चलाउने त उही नै हो नि।
ठिक छ। यो खाता रोक्का गर्ने कुरा त भयो, तर यसले सिस्टम त सफा होला, तर लगानीकर्तालाई चाहिँ केही फाइदा, केही सहज हुने व्यवस्था पनि छ कि? जस्तो त्यो नवीकरण शुल्क तिर्नुपर्छ नि, त्यसको बारेमा केही छ?
राम्रो प्रश्न सोध्नुभयो। यसमा त्यो पक्ष पनि हेरेको देखिन्छ, किनभने कतिपय खाता शुल्ककै कारणले पनि त नवीकरण नभएको हुन सक्छ नि, हैन?
हो त नि।
त्यसैले लामो समयदेखि निष्क्रिय रहेका खातालाई फेरि सक्रिय गराउनलाई अलिकति प्रोत्साहन गर्न नवीकरण शुल्कमा छुट दिने व्यवस्था पनि सँगै ल्याइएको छ।
ए, शुल्क छुट पनि हुने भयो, त्यो त राम्रो कुरो हो। कति छुट भन्ने त खुलाएको छैन होला है?
त्यो विस्तृत कार्यविधिमा आउला, तर छुट दिने नीति चाहिँ लिएको छ। अनि अर्को एउटा प्रक्रियामा पनि अलिकति परिवर्तन छ शुल्क सम्बन्धी।
हो र? के परिवर्तन छ?
अब चाहिँ कस्तो हुने भयो भने निक्षेप सदस्य मतलब डिपीहरू, ब्रोकर वा मर्चेन्ट ब्याङ्कर जसले हाम्रो खाता खोलिदिन्छन् नि, उनीहरूले लगानीकर्ताबाट नवीकरण शुल्क पाएपछि मात्रै त्यो पैसा सीडीएससीलाई बुझाए हुन्छ।
हो।
पहिले जस्तो आफूले तिरिराख्नु परेन।
ए, भनेपछि पहिला डिपीले आफै तिरिदिनुपर्ने बाध्यता हटेछ, लगानीकर्ताले दिएपछि मात्रै पठाए पुग्यो।
हो, ठ्याक्कै। यसले डिपीहरूलाई पनि अलि सजिलो भयो नि त क्यास फ्लो म्यानेज गर्न।
ठिकै छ। यो सबैको उद्देश्य चाहिँ प्रणालीमा अलि दक्षता ल्याउने, पारदर्शिता बढाउने नै होला, हैन?
एकदम।
तर यी निष्क्रिय खाताहरूले खासमा कस्तो समस्या चाहिँ पारिरहेका थिए र प्रणालीमा? यति धेरै नै थिए र?
थिए नि, हजारौं सायद लाखौंको संख्यामा यस्ता खाता छन् जुन वर्षौंदेखि चलेका छैनन्। यसले के हुन्छ भने सिस्टममा बेकारको डाटाको बोझ बढ्छ। अनि वास्तविक सक्रिय लगानीकर्ता कति हुन्, बजारको ट्रेन्ड के छ भनेर विश्लेषण गर्न पनि गाह्रो हुन्छ। यस्तो डाटाले त नीति बनाउन पनि अप्ठ्यारो पार्यो नि।
हो त। ए,
स्रोत साधनको प्रयोग पनि प्रभावकारी भएन। अब यस्ता खाता हटे वा फ्रिज भयो भने प्रणाली अलि सफा हुन्छ, छिटो चल्छ, हैन? बढी कार्यकुशल बन्ने आश चाहिँ यही हो।
प्रणालीको हिसाबले त ठिकै सुन्यो, तर एउटा अर्को पक्ष पनि छ नि, मान्छेको पक्ष। जस्तो कोही लामो समय विदेशमा बसेको होला, कसैलाई यस्तो नियम आएको थाहै नहोला, होइन? सूचना सबैतिर कहाँ पुग्छ र?
हो, यो एकदमै महत्त्वपूर्ण र जायज चिन्ता हो।
उनीहरूको त थाहै नपाए खाता रोक्का हुने भयो नि।
त्यो जोखिम छ। त्यसैले नियम लागू गर्नु अघि र पछि पनि एकदमै प्रभावकारी ढङ्गले सूचना दिनुपर्छ। यो सीडीएससी र डिपीहरूको ठूलो जिम्मेवारी हो।
कसरी दिने त? इमेल, एसएमएसले मात्रै पुग्छ र?
त्यही त, इमेल, एसएमएस त छँदैछ, अरू माध्यम पनि अपनाउनु पर्ला। शुल्क छुटले केही राहत त देला, तर जानकारी नै नपाएर कसैको खाता चल्न छोड्नु भएन। यो सन्तुलन मिलाउन चाहिँ अलि चुनौतीपूर्ण नै छ।
भनेपछि छोटकरीमा भन्दा आउँदो आर्थिक वर्ष 2082/83 देखि 5 वर्षसम्म रिन्यू नभएको र सेयर पनि नभएको डिम्याट खाता रोक्का हुन सक्छ, तर पछि आवश्यक प्रक्रिया पूरा गरेर फेरि चलाउन चाहिँ मिल्छ।
हो, सारमा कुरो यही हो।
यसले धितोपत्र बजारको व्यवस्थापन अलि टाइट पार्ने, सिस्टमलाई अलि सफा राख्ने लक्ष्य लिएको देखिन्छ।
ल, यो नियम र यसको पछाडिको कारणहरू त धेरै हदसम्म स्पष्ट भयो। तर एउटा प्रश्न चाहिँ मनमा खेलिरह्यो के प्रणालीलाई चुस्त बनाउने कुरा त आफ्नो ठाउँमा छ, तर जो मानिसहरू सूचना प्रविधिमा त्यति पहुँच राख्दैनन् वा वित्तीय साक्षरता कम छ वा भौगोलिक रूपमै टाढा छन्, उनीहरूको अधिकार, उनीहरूको सहजता चाहिँ कसरी सुनिश्चित गर्ने होला? यो दक्षता र सबैलाई समेट्ने कुरा, मतलब समावेशिता बीचको सन्तुलन खोज्नु नै अबको मुख्य चुनौती हो कि जस्तो लाग्यो। यसबारे पनि सोच्न जरुरी छ।
एकदमै, त्यो सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण हो।